हामी माङ्गो खाँदै खाँदै अब जाउँ भनेर हामी चाहिँ तिनवटा माङ्गो किन्दैछौँ। के त्यो थेजन यसो 왔어요. 눌러 왔어요. हामी यो बाटो आएको, अहिले यो बाटो हामी जान सक्दैनौँ। एकैछिनपछि यो बाटो पुरा समुद्रले भरिन्छ, भरे चाहिँ माथिबाट जाने हामी। जेजु आइसल्यान्डमा,
जेजु आइसल्यान्ड,
जेजु आइसल्यान्डमा हामी ल तिनजना मात्रै आज। हो, केटाकेटीहरूलाई डुबाउँछ है। ओहो ल, वाउ, पानीको छाल त यसरी पाउँदो रहेछ त हौ। अब त मान्छे निक्लिने बेला भइसक्यो, तर किन ननिकालेको है? ल ल ल ल ल, यस्तो छ ल। ओ my God, हेर्नु न। हेलो गाइज, हाई, नमस्ते and welcome to my new vlog. यहाँलाई स्वागत छ आजको नयाँ भ्लगमा। र म यतिखेर छु के पो अरे दाइ यो?
नामयाङजुसी।
नामयाङजुसीमा आएको छु। म हिजै आएको दाइको कम्पनीमा र दाइहरूको कम्पनीमा हिजै आएको छु म चाहिँ। आजसम्म अहिले बिहानसम्म हामी यहीँ छौँ। खानापिना सबै हामीले यहीँ खायौँ, यहीँ बनाएर यहीँ खायौँ। अब सबै रेडी भएको छौँ। अब चाहिँ हामी यस्तो ठाउँमा आज घुम्न जाँदैछौँ। समुद्रको बिचमा एउटा टापु छ, त्यहाँ चाहिँ हामी घुम्न जानलाई तयारी भएको छौँ। अब हामी यहाँबाट जाँदाखेरि चाहिँ ट्याक्सीमा जाने र लास्टमा चाहिँ हामी त्यहाँ पुगेर चाहिँ विभिन्न गेमहरू पनि खेल्न सक्छौँ र केबल कार पनि चढ्ने। हाम्रो सबै तयारी भइसकेको छ। यता दाईहरू हुनुहुन्छ, यता दाई अनि खड्ग दाई पनि हुनुहुन्छ, यता खड्ग दाई सेवारो युट्युब च्यानलमा
सेवारो, नमस्ते कान्छाको युट्युब ब्लग।
सेवारो है सेवारो, म चाहिँ बुढो बाजे।
ल सेवारो। बुढो हुनुहुन्न, भर्खरकै हुनुहुन्छ है, भर्खरकै हुनुहुन्छ होइन। हामी जम्मा उहाँ दाई, यता दाई अनि म जम्मा तिनजना। अनि यहाँ मेरो झोला तयार भएको छ। यो झोलामा चाहिँ तपाईँको एउटा ड्रोन पनि छ र भरे उडाउन मिल्यो भने यो ड्रोन पनि हामी उडाउनेछौँ। अब जहाँसम्म चाहिँ हाम्रो चाहिँ मिल्नु पर्यो, तर अब त्यस्तो ठाउँ चाहिँ मिल्यो भने मात्रै उडाउने, नत्र नउडाउने होइन त दाइ?
हजुर हजुर, चढ्न मिले हामी पनि चढ्ने ड्रोनमा।
ओके, हामी चाहिँ झुन्डेर जाने हो नि त दाइ। ल यता दाइले चाहिँ अहिले ट्याक्सीको लागि तयार गर्दै हुनुहुन्छ, ट्याक्सी अहिले होइन, ट्याक्सी बोलाउँदै हुनुहुन्छ। अनि म पनि तयार भएर अहिले उभिरहेको छु। यो चाहिँ के हो दाइ? सिक्ताङ होइन? हामी अहिले सिक्ताङमा छौँ। अहिले ट्याक्सी यहाँ आउने हो, अनि ट्याक्सी चढेर जान्छौँ। हाम्रो ट्याक्सी आयो, तर परभित्र गएछ क्या हो, गेट पनि कडा छ। दाइहरूको कम्पनी गेट क्लोज गरिदिइराखौँ। ट्याक्सी त पर पुगेछ, सुत्यो क्या ट्याक्सी त पुरै।
You can see the writing on the pavement. Young kids, they're growing up in basements. Online, a whole new generation. I'ma make mine, so you better go take it. Always, they need a new replacement. Decentralized, can't contain it. We're changing lives, yeah, upgrading.
यतापट्टि पानी छैन, यतापट्टि पानी आइरहेछ, यहाँ छैन।
Call it suicide of the
यहाँ
अहिले पानी नै पानी हुनेवाला छ एकछिनमा।
एकछिनपछि
अहिले चाहिँ हामी ट्याक्सीमै छौँ, यताबाट पानी आइरहेछ।
I think that we've all had enough. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah.
ल हामी चाहिँ यतिखेर जेबुदो आइसल्यान्डमा आइसकेका छौँ। अब जेबुदो आइसल्यान्डको हामी केही ठाउँहरू अवलोकन गर्नेछौँ। अहिले हामी यो बाटो आएको, अहिले यो बाटो हामी जान सक्दैनौँ। एकैछिनपछि यो बाटो पुरा समुद्रले भरिन्छ, भरे चाहिँ माथिबाट जाने हामी होइन दाइ?
भरे चाहिँ केवल कारदेखि फर्किने हो।
यो केबल कार युज गर्नुपर्ने हुन्छ भरे लास्टमा चाहिँ। यो त्यस्तो अलिकति अनौठो ठाउँ रहेछ है त।
यो अहिले चाहिँ पानी छैन, जब 3-4 बजेदेखि पानी बढ्दै बढ्दै आएर बाटो सबै पानीले पुरेर बाटो बन्द, समुद्र बन्द।
अहिले पानी छैन, बढ्दै बढ्दै आएर बाटो नै समुद्र भइदिने। आहै, त्यस्तो ठाउँमा आएको छौँ हामी। जस अलिकति अनौठो जस्तो लाग्यो मलाई चाहिँ। यस्तो ठाउँ भनेको चाहिँ अब जस रमाइलो हुन्छ। अनि आज फर्स्ट टाइम आएको पनि के के छ सकेसम्म हामी प्रयास गर्नेछौँ रमाइलो गर्ने। भरे हामी जाने चाहिँ यही केबल कार। के चाहिँ लु खाउँ न त।
जब
र यो के हो यस्तो दामी, हेर्नुहोस् त ल, यस्तो दामी के हो आमामामा। यता त्यस्तै
उज्यालो भएपछि पानी सुक्दै सुक्दै जाने,
हजुर। यस बिहानको टाइममा चाहिँ
मध्य दिनमा पानी सुकिसक्छ। अनि बेलुका 3-4 बजेदेखि पानी बढ्दै बढ्दै आफै आउँछ।
त्यस्तो ठाउँ रहेछ, आउने रहेछ। त्यस्तो ठाउँमा आइयो हामी। यो केबल कार यो फर्किने मान्छेहरू यहाँबाट हामी भरै चढेर हामी पनि सायद यहीँबाट फर्किन्छौँ होला होइन त? यहीँबाट फर्किन्छ हामी, ल यहीँबाट फर्किन्छौँ हामी।
यहीँदेखि हो, नभए अरू केही छैन, बाटै केही उपाय छैन, यतै बस्नु पर्यो।
उपायै छैन कि यतै बस्नु पर्यो। बस्ने चाहिँ होइन, हामी जसरी पनि फर्किने हो।
ल हेर्नुहोस् न केबुल कार कसरी गुडिरहेछ। आहा, ठुलै रहेछ केबुल कार पनि। तर गर्मी चाहिँ यति गर्मी होइन, झापाको गर्मीभन्दा कडा, नेपालको नेपालगञ्जभन्दा नै कडा गर्मी भइरहेछ यतिखेर होइन। आमै बाबाहरूले चाहिँ छाता ओढिरहेछन्, हामी चाहिँ छाता ओढेका छैनौँ।
हामी गोर्खे हो नि त।
हामी गोर्खे हो, यत्तिकै हानिदिने हो क्या आज। अब काले भए काले होस् होइन त।
हजुर।
ल ठाउँ चाहिँ यो हो, किन आज जुम भइरहेको छैन यार। ल यो हो जेबु, जेबु भन्ने ठाउँमा आइएको छ। जेबु भन्ने ठाउँ चाहिँ एउटा टापु, समुद्रले घेरेको एउटा टापु। तर बिहानको समयमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि समुद्र छुटेर जमिनसँगै जोडिन्छ, दिउँसोमा चाहिँ दिउँसोसम्म र बेलुका चाहिँ पानी आइसक्दो रहेछ। अहिले पानी नभइकन चाहिँ हामी आइसकेछौँ। पहिला यो टापुको भ्रमण गर्नेछौँ हामी सबैभन्दा पहिला चाहिँ। है त निकै गर्मी छ है, यस्तै गर्मी हुन्छ र गर्मीको बिदा हुने हो कोरियामा, समर भ्याकेसन, त्यही भएर समर भ्याकेसन हुन्छ। हेर्न तालु चाहिँ यस्तो भइसकेको छ, कालै भइसक्यो होइन। मैले त ग्लास पनि अब चेन्ज गरिदिएँ, यो चस्मा नै चेन्ज गरिदिएँ नि त। चस्मा त म अर्कै लाउँछु, अहिले चाहिँ सनग्लास लगाइरहेको छु, किनभने चाहिँ अहिले लास्ट गर्मी छ नि त। ओह यस्तो गर्मी छ, अनि गर्मीमा चाहिँ सनग्लास नलाएर कहिले लाउने त होइन? होइन दाइ?
हामी चाहिँ
यता दाइलाई चाहिँ त्यस्तै गर्मी भएर फेरि छैन, बिजोग छ होइन?
गर्मी भएर तालुदेखि पुरा पानी मूल फुटेर
होइन होइन माथिबाट अहिले यहीँ पानी खाने जति यहीँ आउला जस्तो भइसक्यो होइन दाइ?
झर्ना नै तालुमा बन्न आँटिसक्यो।
ओ गर्मी यस्तो छ है, गर्मी यस्तो छ। यो टापुमा आइयो, रमाइलो चाहिँ रमाइलै छ, तर अलिकति मौसमले चाहिँ एकदमै च्यालेन्ज गर्ने, एकदम गर्मी। भाइ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी यो डाँडालाई चाहिँ पुरा राउन्ड लाउने भनेर चाहिँ केही पनि नचढिकन यताबाट जाने भनेर, नत्र भने सिटी जस्तो केही चढ्नेहरू पनि रहेछ। हामीले चाहिँ त्यो
सफारीहरू
सफारीहरू पनि रहेछ, हामीले चाहिँ सफारी चढ्यौँ न, हामी यत्तिकै खुट्टैले हिँडेरै पार गर्ने। आहा ल हामीलाई खाना बोलाउँछ, तर अब हामीले अहिले खानु आवश्यक छैन, भर्खरै खाना खाएर आएको होइन। कस्तो के हो के हो खाउँ खाउँ जस्तो चाहिँ लागेको हो यो बढी गर्मीले।
खोजेको चिज भेटिएको छैन।
भेटिएको छैन, यो दही खोजेको दही चाहिँ भेटिएको छैन, खालि अर्को अर्को चिज मात्रै भेटिएको छ। दारू पानी चाहिँ छिटै पाइहाल्छ फेरि होइन दाइ?
ए त्यो त यहाँको
होइन यहाँ सिक्ताङ रहेछ, अब सिक्ताङमा भर्खर खाना खाएर आएको, अब के खाना। यी खाना खानेहरू कहाँ यताबाट जाउँ है?
हामी यतादेखि जाने होला नि त।
सिधै जानु पऱ्यो होइन नि, गाडी आउँदैछ गाडी।
ल गाडी आउँदैछ, ल जाउँ है। आमामा गर्मी यस्तो
पुलिस स्टेसन पनि आइपुग्यो अब।
होइन हौ दाइ, माथि त प्लेन त छिनछिन कति धेरै, त्यो तिन चारवटा प्लेन छ त हौ माथि त, यिनीहरू जुत्दैनन् नि है। यहाँबाट चाहिँ अब केही पनि छिर्दैन, गाडी साइकल केही पनि छिर्दैन। यहाँ के हो खाने दाइ?
चिसो खाँदै हिँड्नु पऱ्यो नि।
ल चिसो एकदम। के हो यो? यो म्याङ्गो खाने हो? ओरेन्जी, माङ्गो, माङ्गो 주세요, 주세요. 맛있어요? 너무 맛있어요? 감사합니다. 아, 유튜브, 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 유튜브 괜찮아요?
괜찮아요.
오케이, 오케이. 오, ल.
오케이, 오케이.
오케이, 오케이. 오, 안녕하세요. 네팔 사람, 네팔. 네팔에서요.
하나만요?
아, 세게, 세게, 세게.
세 개 이거 다요?
예. कि तपाईँको कुन खानु? सेम हो नि।
त्यही
ल, हामी चाहिँ माङ्गो, हामी म्याङ्गो भन्दाखेरि चाहिँ यो अर्को हुन्छ अरे नि त होइन?
म्याङ्गो अनि आँप मात्र भनिन्छ फेरि हामी।
हामी माङ्गो खाँदै खाँदै अब जाउँ भनेर हामी चाहिँ तिनवटा माङ्गो किन्दैछौँ।
어디가 어디 한국은 어디서 어디 계세요?
के त्यो थेजन, थेजन, 테전에서 왔어요.
대전.
놀러 왔어요. 네. 좋아, 여기 좋다고 그랬으니까 여기 놀러 왔어요. 예. ल, thank you दाइ। ओके, हामीले चाहिँ यो ल्यायौँ। अब यो खाँदै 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 हामी राउन्ड हान्नेछौँ यो डाँडालाई। यो चाहिँ आइसबाट बनेको, आइस बढी मिक्स भएको छ है यहाँ चाहिँ। आइस म्याङ्गो टेस्ट, तर हेर्दा नि म्याङ्गो जस्तो कलर चाहिँ, तर खासै धेरै चाहिँ छैन र आइस मात्रै बढी छ। ए 감사합니다।
यहाँ हाम्रो कोरियन अमनी हजुमनीहरू
ए आमानी ए ओके, बाई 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 बाई। अब यहाँदेखि चाहिँ दामी आयो नि त बाटो झन् साह्रो।
के हो क्युआर कोड पनि रहेछ, के को क्युआर कोड आयो दाइ?
यो चाहिँ दान गर्ने।
दान गर्नेमा चाहिँ अहिले गयो होइन, दान गर्ने उसमा ऊ पनि क्षमता पनि भएन अहिले है। यो बाटो चाहिँ बब्बाल रहेछ, दामी। यो चराहरू यो जुम गर्नुपर्ने, मेरो मोबाइललाई आज जुम गर्न मिलेको छैन, खै के हो? त्यही गर्मी भएर होला नि त। तपाईँ त असिम पसिम हुनुभयो होइन, पसिना त बब्बाल आउने रहेछ नि त पुरै। अनि गर्मी अहिले चाहिँ हावा चलेर अब अहिले त पुरै हामी चाहिँ
यो पानीको छालले पनि हावा ल्याउँछ क्या।
समुद्र पानी यता यता आउँदैछ, हेर्नुहोस् न समुद्र पानी यता यता आउँदैछ, त्यही भएर चाहिँ अहिले हावा आइरहेछ, अलिक शीतल भयो। यो पनि खाएर अलिक शीतल भइरहेछ। चढ्न भ्याइन्छ र त हो। ल है साथी मित्रहरू, हामी चाहिँ यतिखेर पुरा यो जेबुदोको डाँडालाई चाहिँ राउन्ड गरिरहेछौँ। यो पुरा यस्तो तपाईँको चाहिँ हिँड्ने ठाउँ बनाएको रहेछ है, काठको मुनिबाट चाहिँ पुरा फलामले सपोर्ट दिएर पर देख्न सक्नुहुन्छ। आज मेरो क्यामेरा जुम अहिले चाहिँ जुम भयो, यस्तो बनाएको छ है। अनि यो चाहिँ पुरै डाँडा रहेछ, यो चाहिँ तपाईँको टापु होइन, टापु हो। अनि भरे एकछिनमा चाहिँ समुद्र पुरै यो डाँडाको वरिपरि नै समुद्र हुन्छ। हामी चाहिँ एकापट्टि घुमिरहेछौँ अहिले। हामी यो डाँडालाई पुरा राउन्ड लगाएर लास्टमा चाहिँ अब कस्तो हुन्छ होइन, त्यो जाने ठाउँमा चाहिँ अघि हामी जुन ट्याक्सी चढेर आएको थियौँ त्यो ट्याक्सी चढेर चाहिँ हामी जान सक्दैनौँ। अब फेरि हामीले चाहिँ केबल कार युज गर्नुपर्ने हुन्छ। माथि देख्नुहुन्छ चरा, ल चराहरू दुइटा आएर बसेको रहेछ है। जस्तो रमाइलो चाहिँ रमाइलो ठाउँ रहेछ। कोरियामा हुनुहुने साथी मित्रहरू, तपाईँहरू एकचोटि घुम्न आउनुहोला, रमाइलो ठाउँ रहेछ। एक दिनको मस्त टाइम लिएर आउनुहोला, तपाईँको वाक पनि हुने, भ्रमण पनि हुने, अलिकति अनौठो ठाउँ जस्तो हुने। दिउँसोको समयमा चाहिँ तपाईँको चाहिँ अलिकति गर्मी भए तापनि अहिले समरको बेला त अब गर्मी हुने नै भयो। यो ठाउँमा जुन खेर आएर जुन टाइममा आएर घुम्न पनि मिल्ने रहेछ मेरो अनुमानले। फोटो खिच्ने ठाउँहरू होइन, हेर्नुहोस् त विभिन्न ठाउँ ठाउँ ठाउँमा यसरी यहाँ पनि छ, यहाँ एउटा फोन राखेर फोटो खिच्ने ठाउँ, त्यसले चाहिँ ब्यालेन्स मिलाउँछ होला नि त, त्यही भएर होला होइन त। यहाँ त दाइ बनाउँदै हुनुहुन्छ, रिल्स बनाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी जाँदैछौँ। गर्मी चाहिँ लास्टै गर्मी र तर पनि यो रमाइलो चाहिँ रमाइलै छ, एकचोटि घुम्नुपर्ने ठाउँ रहेछ, रमाइलै छ। अब हामी अझै पारी जाँदैछौँ। के बनाउँदै ल हामी चाहिँ यतिखेर यहाँ आएर बिचबिचमा चाहिँ तपाईँको के छ भन्दाखेरि रमाइलो गर्दै जाने ठाउँहरू रहेछ। यहाँ तपाईँले यो दूरबिन पनि देख्न सक्नुहुन्छ, यहाँ फनक्क फर्काई फर्काई हेर्न मिल्ने। अब यहाँबाट त देखिएको छैन होला सायद, होइन? उता देखिन्छ त, देखिँदैन होला। हामी त्यहाँबाट आएको है, हिँड्दै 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 यहाँ आएको। अनि एउटा दामी यो पोइन्ट पोइन्टमा चाहिँ यसरी फोटो खिच्ने ठाउँ अनि रमाइलो गर्ने ठाउँहरू बनाएको हुँदो रहेछ। यता दाईहरू हुनुहुन्छ।
Jeju Island, Jeju Island,
जे हामी यतापट्टिबाट हौ। ल जेजु आइसल्यान्डमा,
Jeju Island.
Jeju आइसल्यान्डमा हामी ल तिनजना मात्रै आज रमाइलो चाहिँ रमाइलो दाजुभाइ।
दाजुभाइ,
के कमरेड अरे त,
लाल सलाम कम्प्लेट।
लाल सलाम, ल लाल सलाम। ए के अरे कमरेड ढलेको भए तापनि हामी अझै पनि सम्झिँदै सम्झिँदै बुढो मान्छेलाई कहिलेकाहीँ त यसो होइन, बिचरा के गर्न त होइन। यहाँनिर चाहिँ तपाईँ आएर चाहिँ यहाँ एउटा खेदान पनि रहेछ, त्यहाँ खेदान सायद बन्द गरेको छ। ठाउँ ठाउँमा चाहिँ यसरी रमाइलो गर्ने ठाउँहरू बनाइदिएको रहेछ यो जेजु आइसल्यान्डमा होइन। अनि विशेष गरेर चाहिँ यो डाँडाको वरिपरि घुम्न पाउनु नै सबैभन्दा ठुलो कुरो होइन, बेस्ट सबैभन्दा राम्रो ठाउँ चाहिँ त्यो मेन भनेकै त्यही हो। अनि त्यहाँदेखि तपाईँको चाहिँ माथि अब के अरे डाँडामा पनि जान सक्नुहुन्छ। र आउने बेलामा त्यही हो, अब सुरुमा बिहानै आइयो भने चाहिँ त्यो सेफ्टीहरू पनि एकदम रेडी पोजिसनमा होइन।
यहाँ सेफ्टीहरूको लागि एकदम यहाँ सेफ्टी ज्याकेट छ, यहाँ छ।
ल सेफ्टी ज्याकेट छ होइन, इमर्जेन्सी होइन चाहिँ इमर्जेन्सीको यहाँ झन्डा पनि छ। अनि चाहिँ नि यहाँ अहिले बन्द गरेको रहेछ, जान मिल्न चाहिँ मिल्ने रहेछ कहिले हो। अनि यहाँ बिचबिचमा यसरी बसेर चट्ट फोटो खिच्ने ठाउँहरू है बनाएको छ, जे होस्। अनि फोहोर फाल्नलाई पनि व्यवस्था छ, त्यही भएर तपाईँहरू चिसो खाँदै चट्ट आएर त्यसरी फाल्न पनि सक्नुहुन्छ। अनि रमाइलो भ्यू चाहिँ यो हो कि यहाँ ए कस्तो दामी देखेछ नि त बाटो। अनि बिचबिचमा माथि हेर्न चराहरू ठ्याक्कै बत्ती, त्यो त बत्ती होला सायद होइन, बत्ती भएर त्यसरी बसेको होला यो चराहरू। निकालिदिउँ न, कहाँ थियो मेरो ब्राइटनेस नै हराइरहेछ के यी कहाँ छन् देख्न चाहिँ देखिएको छ कि छैन यो चराहरू है। दुईटा सायद भालेर पोथी हुनुपर्छ। अनि हेर्नु न यहाँ पुलको माथि यो के राखेको यस्तो काङ्ग्राङ सबै ढुङ्गा रहेछ है, परैसम्म यस्तो छ। हामी यताबाट आएको यता जाँदैछौँ। बिच बाटोमा हेर्नु न एउटा एकापट्टि चाहिँ काठको छ, एकापट्टि सिमेन्टको। यो तल चाहिँ कस्तो छ है, सिमेन्टको पुल रहेछ, त्यसको माथि चाहिँ तपाईँको के छ ढुङ्गा बिछ्याएर यस्तो छ। हेर्नु न सेतो ढुङ्गा है। ओ गर्मी चाहिँ गर्मी, आज चाहिँ गर्मी नै। तर बबाल यस्तो बिचबिचमा यो फोटो खिच्ने ठाउँ हो कि यो चाहिँ बिचबिचमा यसरी राखिदिएको छ। अब कसरी फोटो खिच्ने आफ्नै विचारले यहाँ फोटोको साइन दिएको छ। क्यामेरा राख्ने अनि सट्ट फोटो खिच्ने साथी मित्रहरू हो। जेबु आइसल्यान्ड, जेबु आइसल्यान्डमा कोरियामा हुनुहुने साथी मित्रहरू घुम्न आउनु होला। ओ चरा यहीँबाट आउँछ त मेरो चुप्कीबाट। ल जेबु आइसल्यान्ड, ल यस्तो छ है, हेर्नु होला। यो हो जेबु आइसल्यान्ड, जेबु आइसल्यान्ड। माथि हेर्नु न चराहरू कराएको कसरी कराइरहेछ। यहाँ चाहिँ अझै अर्कै खालको छ। भर्खरै एउटा बस्यो मान्छे त तर्स्यो त केटो त हामी आउँछ त तर्स्यो यार। ओ ए हेर्नु न ठाउँ ठाउँमा यसरी फोटो खिच्ने ठाउँ कि यो फोटो खिच्ने ठाउँ। हामी यतापट्टि आइपुग्यो बल्ल। सायद एक राउन्ड हालिसकियो कि क्या हो भाइ, एक राउन्ड हालिसकियो कि क्या हो? अझै यो कहाँ आइपुग्यो त अनि? ल आधी चाहिँ आइपुगेछ कि आधी पनि आइपुगेछ भन्नुहुन्छ तैँले। कहाँबाट? यहाँबाट माथि चढ्ने हो त? यहाँबाट जाउँ कि नजाउँ हौ? अन्त नजाउँ होला, नजाउँ होला हौ। ताल पऱ्यो भने बरु यस्तो कस्तोहरू चढ्न चाहिँ सकियो बरु होइन, छिन्नै हुने कुरोहरू। समुद्रमा पनि पस्न मिल्ने रहेछ यहाँ चाहिँ। मान्छेहरू समुद्रमा पसिरहेछन् यहाँनिर होइन। तपाईँको चाहिँ बुसान जानै परेन नि अब, बुसानको काम सबै यहाँ भएपछि बुसान किन जानु पर्यो त? पानी चाहिँ त्यति राम्रो छैन यहाँ पनि। त्यही हो, बुसान पनि त, बुसानमा पनि यत्तिकै त छ पानी होइन त, योभन्दा चोखो छैन कि?
राम्रो छ।
ओहो यहाँदेखि माथि पहाड जानुपर्ने, तर के गर्नु टाइम पो भएन त हौ होइन कि जाउँ? ल योभन्दा रमाइलो अब कहाँ खोज्ने त? यतापट्टि आउनुभयो भने त यो हामीले चाहिँ काठको पुल तरिसकेर यतापट्टि आइसकेका छौँ। यतापट्टिको भ्यू त्यस्तै रमाइलो छ। यहाँ आइसकेपछि कफीहरू खाने ठाउँहरू धेरै छ, कफीहरू खाँदै प्लस तपाईँले चाहिँ ब्लडर किनेरको त्यो के हो किनेर चाहिँ यहाँ तल फादामा पनि छिर्न सक्नुहुन्छ। तर हामी चाहिँ आज फादामा छिर्दैनौँ। पानी त्यति राम्रो चाहिँ रहेन रहेछ, हल्का धमिलो धमिलो। त्यो पुलिस नै हो कि क्या होइन, पुरा बडी गार्डहरू। यस्तो फोहोर पानीमा पनि मान्छेहरू चाहिँ छिर्न चाहिँ छिरिया छन् है टन्नै। ल हेर्नु होला। तर यहाँको भ्यू भने चाहिँ साँच्चीकै रमाइलो छ। जेबु आइसल्यान्ड छेजुदो जस्तै जस्तै लगभग लगभग त्योभन्दा चाहिँ यहाँ राम्रो छ कि क्या हो भन्दा नि म चाहिँ गएको छैन है खासमा भन्नै पर्दाखेरि गइएको छैन। तर यहाँको टापु पनि निकै रमाइलो रहेछ, साँच्चै नै रमाइलो ठाउँ है। यति रमाइलो हो कि आज साँच्चै सोचेको भन्दा बढी रमाइलो भयो। बुसानको अनुभव गर्न सकिने खालको भ्यू देख्न सक्नुहुन्छ यहाँ। र मान्छेहरू पसेका पनि छन् समुद्रभित्र। र हामी चाहिँ समुद्रमा पसिएन। खासै पानी त राम्रो छैन, तै पनि मान्छेहरू छिरिरहेछन् त, केटाकेटी लिएरदेखि परिवार होला सबै हेर्नु। आमामामा हो केटाकेटीहरूलाई डुबाउँछ है। ओहो ल वाउ, पानीको छाल त यस्तरी पाउँदो रहेछ त हौ। अब त मान्छे निक्लिने बेला भइसक्यो, तर किन ननिकालेको है? ल धेरै बढेर आइसक्यो। ऊ हेर्नुहोस् त, त्यो रातोभन्दा पर चाहिँ जान पाइएन, त्यहाँ छ, त्योभन्दा पर जान नपाई। र गार्डले यहाँ पर चाहिँ मान्छे गार्डले हेरिरहेछ। ल हेर्नुहोस् भ्यू चाहिँ यस्तो दामी छ है साथी मित्रहरू, भ्यू दामी छ।
यताको हेर्नुहुन्छ भने यस्तै छ। आजको मजा त जति हामी लुट्दैछौँ आज। जाउँ होइन त?
जाउँ जाउँ।
ल जाउँ।
हाम्रो यात्रा आधी पनि भएको छैन।
यात्रा आधी पनि भएको छैन, तर घुम्न चाहिँ घुमिरहँ जस्तो छ, तर अलिकति गर्मीले गर्दा हो है त, नत्र भन्दा ठिकै छ।
गर्मी त हाम्रो
अहिले त गर्मी पनि हराइसक्यो भनौँ न, अलिक कम भयो, अलिक शीतल भयो। सबै खानेकुरा, रेस्टुरेन्ट एरिया, हामी चाहिँ पुरै यो घुम्ने ठाउँ चाहिँ तपाईँको चाहिँ ऊ मात्रै हेर्दै घुम्ने, फाता हेर्दै फाता हेर्दै समुद्र हेर्दै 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 घुम्ने ठाउँ। बिच भागमा चाहिँ तपाईँको बिल्डिङ घरहरू र पछाडिको भाग जुन लास्टमा रहेको छ नि, यहाँ चाहिँ यो डाँडाको वरिपरि यस्तो रहेछ, घुम्दै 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 हिँड्ने ठाउँ। त्यही हो विशेष रमाइलो भनेको आजको। यो चाहिँ चढ्नु पर्ने थियो अघि, अब चढिएन। ए यहाँ छ, यहाँ आयो गयो। यो चढेर पनि घुम्न सक्नुहुन्छ है साथी मित्रहरू, यदि तपाईँहरू यहाँ आउनुभयो भने, जेबुदो भन्ने ठाउँमा आउनुभयो भने सफारी चढेर पनि घुम्न सकिने रहेछ। हिँड्न नसक्नेहरूको लागि, हिँड्न सक्नेहरूको लागि चाहिँ हिँडेरै डुलेको राम्रो। अब यो एरियामा चाहिँ चराहरू कति धेरै उडिरहेछ हौ। यो चारो दिने भने त हातैमा आउने हो रे है। अब चारो छैन के, चरा भएको एरियामा है, चरा भएको एरियामा।
हातमा चारो देखाएपछि
ल चारो देखाएपछि यसरी आउँदो रहेछ। यहाँ चारो दियो नि त यहाँ। ओहो, हातमा दिने भने त यहाँ आउने रहेछ। अब चारो छैन हामीसँग। यहाँको रमाइलो विशेषता एउटा यो भयो होइन त। चारो चाहिँ हुनुपर्ने रहेछ है, चारो छैन, भुजा हुनुपर्ने।
भुजा हुनु पर्यो।
यहाँ के दिँदैछ नि, यो दिँदाखेरि चाहिँ आउने रहेछ यसरी। ओहो हो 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 है, आज एक दिनको घामले त ब्ल्याक नै बनाउनु भइगयो नि त, बनाइसक्यो बनाइसक्यो,
एक पत्र छाला चाहिँ लाने भयो।
लाने भयो दाइ। एक पत्र छाला लगिसक्यो, कालै पो भइसक्यो त, कालै। हामीलाई चाहिँ एकदमै गर्मी भएर यो चाहिँ किनेर खानुपर्ने आयो। हेर्नु गर्मीले के भयो है, लछार पछार भएन त पुरा गर्मीले तालु चाहिँ यस्तो भएछ कि यिनीहरूलाई चाहिँ चारो दिनुपर्ने रहेछ, चारो किनेर ल्याइएन। ओ my God, माथि नै पक्रेर खाँदो रहेछ नि त नि। सानो नानीले चाहिँ दिइरहेछ है। ल हेर्नुहोस् न कस्तो मजाले पक्रेर खान्छ है यो चराहरूलाई। हामीले चाहिँ अघि चाहिँ चारो किनेर ल्याएर दिनु पर्दैछ है, चारो चाहिँ ल्याइएन क्या। ल ल ल ल ल यस्तो छ ल। ओ my God, हेर्नु न चरा कति धेरै हातैमा आउने चराहरू यिनीहरू भनेको चाहिँ।
फोटो हालिदिनु त
यतापट्टि चाहिँ फोटो हान्नुपर्छ हौ,
चराहरूलाई।
यतापट्टि चाहिँ फोटो हान्नुपर्ने रहेछ, दामी आउने। अब हामी कहाँ जाने हो त?
यो तल्लो साथीहरू चराहरूलाई
वा भ्यू चाहिँ बब्बाल छ कि, भ्यू चाहिँ साँच्चीकै बबाल छ। यो पानी नहुँदाखेरि चाहिँ त्यो ढुङ्गासम्म चाहिँ पुगेर चाहिँ तपाईँको फोटो खिच्न सकिने रहेछ है। यहाँ हेर्नुहोस् है, यो ढुङ्गासम्म जान सकिन्छ अरे बिहानै आइयो भने। अब अहिले चाहिँ तपाईँको चाहिँ अब कति 4-5 बज्न लाग्यो नि त, त्यही भएर पानी धेरै यता आइसक्यो। यो पानीले चाहिँ पुरिसकेपछि जान मिल्दैन क्या त्यहाँ।
भिडियो बनाउँ न हामी यहाँ दुईजना छौँ
ल दाइले भिडियो बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यता होइन चराहरूसँग।
चराहरूसँगै।
यो नानीले दिइरहेछ। यो चाहिँ मेन पोइन्ट रहेछ, लास्ट पोइन्ट, एक कुनाको लास्ट पोइन्ट। यहाँदेखि चाहिँ अब हामी फर्किनु पर्ने हुन्छ। ल हेर्न साथी मित्रहरू, हामी चाहिँ फाइनल्ली यो पुरै समुद्रमा छिरेर पानी चाहिँ यतापट्टि हेर्नु, यहाँ यस्तो क्लियर साङ्लो छ है। ल हेर्नुहोस् ल कस्तो क्लियर छ है। तर यता हेर्ने हो भने चाहिँ फेरि धमिलो पानी छ। समुद्र फेरि एउटै हो कि, एउटै यस्तो छ। हामी आज यस्तो ठाउँमा पुग्यौँ, बहुतै रमाइलो ठाउँ छ कोरियामा। मैले भनिसकेँ, कोरियामा हुने साथी मित्रहरू एकचोटि घुम्नु होला, एकदमै रमाइलो ठाउँ, एकदमै मस्त हुनेवाला ठाउँ। अझै टाइम बढी लिएर आयो भने त झनै राम्रो हुने रहेछ होइन त?
एकदम राम्रो।
तर आज चाहिँ
कोरियाको एकदम यो फेमस ठाउँ हो क्या, जेबुदो आइसल्यान्ड, वरिपरि समुद्र बिचमा टापु।
हजुर एकदम फेमस आइसल्यान्ड टापु, त्यस्तो ठाउँमा पुगेर आज हामी घुमिरहेछौँ। गर्मी चाहिँ बहुत गर्मी छ। समरको बेलामा चाहिँ जुनसुकै बेलामा आएर घुम्दा पनि हुने चाहिँ हुने रहेछ, त्यति चाहिँ बुझियो। तर यो बेलामा चाहिँ अझै राम्रो रमाइलो, मान्छे धेरै आउँछ, मान्छे धेरै आएको बेला नै त हो रमाइलो हुने। अब हामी फर्किने प्रयास गर्दैछौँ। ओहो त्यो चाहिँ चढ्नु पर्थ्यो, अब चढिएन होइन। ल त्यो चढिएन। ल अब हामी चाहिँ फर्किन लागेको। हाम्रो केबुल कार यहाँ तयार भइरहेछ। दाइ अब फर्कौँ है, के गर्नु त, अब फर्कौँ।
अँ हो, फर्किने हो।
ल ल जाउँ, अब फर्किने। हाम्रो चाहिँ अलिक भिआइपी खालको परेन, तल सिसा भएको चाहिँ अलिक महँगो अरे, सिसा नभएको चाहिँ सस्तो। मतलब कि यस्तोमा यहाँदेखि तल हेऱ्यो भने पानी देख्यो भने चाहिँ सस्तो महँगो, त्यो नदेखिने खालको चाहिँ अलिक महँगो रहेछ, ए सस्तो रहेछ। आयो है यहाँ। ल ल हाम्रो पालो आयो दाइ। अब केबुल कारमा सर जाउँ न त। अस्ति नै हजुर अब गइयो, अस्ति नै चढियो
यहाँ त गर्मी रहेछ अनि पो दिएको रहेछ यो।
यसमा।
ए ओहो, ए त्यो भएर त अरू अर्कोमा एसी हुन्छ होइन होला, हुँदैन होइन।
त्यही त खवायो खवायो भन्दै थियो नि त, एसी त हुन्न अरे, सबैलाई नै दिँदो रहेछ। तर हामीलाई चाहिँ यो चाहिँ हम्काउने। यता दाइ हुनुहुन्छ, यता पनि। अब हामी चाहिँ यो बकेटमा चाहिँ तिनजना मात्रै छौँ। खाली भए पनि मान्छे चढाएन। यो यहाँबाट तल सिसा थियो भने चाहिँ त्यो चाहिँ महँगोवाला इमानवाला, त्यो सिसा नभएको चाहिँ सस्तो, अलिक सस्तो, 5000 सस्तो कि कति होइन। त्यसका बाद चाहिँ माथिबाट हावा छिर्यो नि त, शीतल हो, हावा छिर्ने ठाउँ चाहिँ रहेछ। अब लागि यतापट्टि चाहिँ बस्नुपर्ने रहेछ हौ। ल अब हेरौँ है साथी मित्रहरू है, गइयो हे। ल अब हाईमा चढ्यो। यहाँ के छ, क्यामेराको त छैन नि, केही छैन रहेछ। ल हो, ल यस्तो छ है।
क्यामेरा भए पनि केही हुन्न।
अघि हामी आएको बाटो चाहिँ त्यो हो। अनि त्यो बाटो चाहिँ अघि चाहिँ पानी मतलब कि अब 10 बजे भन्दा पनि कति बजी, 12-1 बजीसम्ममा चाहिँ पानी माथिसम्म आउँदो रहेछ। अनि तपाईँको त्यो पानीले चाहिँ पुरा बाटो चाहिँ ब्लक नै हुँदो रहेछ। पर देख्न सक्नुहुन्छ, भर्खरै थोरै मात्रै खुलिएको छ पानीले। के बोले बोले गरेको आएँ होइन, त्यहाँ चाहिँ थोरै मात्रै खोलिएको छ। त्यो चाहिँ पानी चाहिँ समुद्र चाहिँ यता यता आएपछि बाटो पुरै ब्लक हुन्छ, त्यही भएर यो गाडी आवाजावत केही पनि हुँदैन। त्यस्तो अवस्थामा चाहिँ यो सब प्रयोग गर्नुपर्ने हुन्छ। तर 5 बजेपछि फेरि यो बाटो खोलिँदो रहेछ एकपटक, समुद्रको पानी आफै घट्ने
यहाँदेखि तल अझै झट्ट गर्ने पनि मर्दैन होला यो हिलो।
यो हिलोले
होइन, यहाँ त हिलो त कडा हुन्छ नि।
है। भुत्तै पछि गयो भने त निक्लिन गाह्रो होला त होइन दाइ? ल है साथी मित्रहरू, हामी आज चाहिँ आज लागियो, दामी भ्यू आएको छ।
लाग्यो हे, लाग्यो लाग्यो, भ्यू राम्रो आएको छ त।
अब यहाँ एक्लै आइरहेछ त। अघि आएको बाटो यही हो नि त। बब्बाल छ भ्यू चाहिँ दामी छ। के अरे नाम पनि खालि बिर्सिन्छु होइन,
जेबुदो।
जेबुदो नाम छेजुदो जस्तै छ, छेजुदो लगभग लगभग छेजुदो र जेबुदो उस्तो उस्तै सुनिन्छ होइन। जेबुदो आज चाहिँ जेबुदोको भ्रमण पुरा सिद्धिएर हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ यतिखेर। होइन राम्ररी गाडी आवाजावत चाहिँ गर्न दिएको छैन है।
बिस्तारै त्यहाँ हिलो
यहाँ अलिक परबाट देखिन्छ। ओइ निकै हाइमा रहेछ नि त यो त, यहाँ सबैभन्दा हाई नै यो रहेछ।
हाई लो हाई लो गर्दै आयो।
ल हेर्नुहोस्, यो देख्नुभयो नि, यो बाटोमा चाहिँ तपाईँको चाहिँ समुद्र अघि चाहिँ आएर पानीले पुरै ब्लक गरिदिँदो रहेछ। त्यतिखेर चाहिँ गाडी केही चल्न दिँदैन होइन। आइसकेपछि गाडीहरू सबै त ब्लक हुन्छ। नपाएर हामीले मतलब कि ट्याक्सी नै पाइँदैन यता त, ट्याक्सी नै नपाइँदो रहेछ। अनि हामीले चाहिँ यो केबुल कार चढेर चाहिँ फर्किनु पर्ने हुन्छ है साथी मित्रहरू। ल आजको भिडियो हेर्दै गर्नु होला, अझै पनि एन्डिङ हुनलाई बाँकी नै छ। त्यहाँ पुगेर हामीले चाहिँ गाडी चढेर या ट्याक्सी चढेर फर्किनु पर्ने हुन्छ।
अहिले त पानी फर्केको पनि छैन।
ल साथी मित्रहरू, पुग्न लाग्यो। अगाडि तर यो के हो यस्तो दामी? यो मुनिको चाहिँ के रहेछ? हजुर?
क्याफे छ।
अँ, यो रेलको बाटो जस्तो के हो है? ल, पारिपट्टि चाहिँ यस्तो छ साथी मित्रहरू। अब हामी उत्रिने बेला ठाउँमा आइपुगिसकेका छौँ। लास्ट पोइन्टमा आइपुग्यो। ल, हल्लिँदो रहेछ हौ, रोकिँदो त स्पिडमै आउँदो रहेछ। आइपुग्यो, ढोका खोल्ने। गयो, सक्यो आजको हाम्रो पुरा खेल खतम। र साथीहरू, यतिखेर म चाहिँ दाइहरूलाई छोडेर म ट्रेन स्टेसनमा आइसकेको छु। आजको हाम्रो यात्रा रमाइलो रहेको थियो। तर होइन, मैले चाहिँ आज यात्रा गर्दाखेरि यस्तो घामले पोल्ने गरी कुद्यौँ होइन, पुरो रमाइलो भएको थियो। म अहिले दाइहरूलाई बिदाई गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई बिदाई गरेको भिडियो चाहिँ गर्न पाइनँ, किन भ्याइनँ, एकदम हतार भयो नि त। उताबाट चाहिँ मैले मतलब कि हामी ट्याक्सीमा आएको थियौँ र त्यही ट्याक्सीमा चाहिँ म फर्किनु पर्ने भयो। यो ट्रेन स्टेसनसम्म चाहिँ अब दाइहरूकोबाट यहाँबाट यहाँसम्म आउनुपर्ने हुन्छ। त्यहाँदेखि यहाँसम्म आउने बसमा आउँदाखेरि चाहिँ अब एकदमै धेरै टाइम लाग्ने। सो म चाहिँ त्यो बसमा नआएर ट्याक्सीमा आउनुपर्ने भयो। सुन त्यही ट्याक्सीमा फर्केर आउनुपर्ने भएकोले गर्दाखेरि चाहिँ बिदाई गर्न पाइनँ। यतिखेर म सुवनको स्टेसनमा छु। अब यहाँबाट चाहिँ म आफ्नो गन्तव्यतिर लाग्दैछु साथी मित्रहरू।